दिवस पनि छ। यो सौता भन्ने चाहिँ अब अघि लक्ष्मणजीले चाहिँ बढाउनु भन्नुभयो, यसलाई चाहिँ सौता नआउने गरेर बढाउनु पऱ्यो क्या, सौता नलाग्ने गरेर बढाउनु पऱ्यो। यसलाई चाहिँ 1000 बनाउँदा हजारवटा सौता भयो भने मारेन। त्यस कारण सौताले गर्दा ट्रेसर त्यही होला जस्तो लाग्छ है मलाई, सन्देश त्यही होला। सौता लाग्दा त्यसो घरबारै बिग्रिया त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले थिएँ सौता भएर सुख पाए त स्योरै छैन होला होइन। सौताहरू नलागुन्, नारीहरूले एकदम स्वतन्त्र भएर बाँचुन् होइन, स्वतन्त्रता होस्, मेलमिलाप होस्। र जुन सौताले दिन खोजेको त्यो सन्देश यो नेपालभरि चाहिँ ओहो सौता भन्ने कुरो चाहिँ यस्तो रहेछ, यति दुखित हुँदो रहेछ भनेपछि अब आउने नारीहरूले पनि ओहो एउटा बिहा भइसक्यो अर्कोको जिन्दगी बिगार्ने त्यही नारी चाहिँ नजाओस् होइन।
यतातिर नै हानिदेऊ न होइन, के भन्ने कसै।
एउटा बल्दो बल्दो बेला होइन, अहिले त कम छैन होला, अब त्यो बेला कस्तो थियो होला होइन, त्यो कुरै छैन। मोल्डिङ चाहिँ गर्छु मैले, मजा मोल्डिङ चाहिँ तिनवटा एड पनि खेलेँ अब मैले टेलिभिजनमा। मलाई एकदम सम्मान लाग्छ, यसले एउटा सन्देश दिन्छ, एउटा
पुगेको र यस सयौं भाग सौता पुर्याउन सफल हुनुभएका राधिका राउतको जन्मोत्सव पारेर जुन आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका राधिका राउतज्यू र यस कार्यक्रमको सभापति र यस कार्यक्रम सञ्चालन गरिनुभएका कार्यक्रम सञ्चालिका र यहाँ आउनुभएका यो भर्खरै यसै गोकर्णेश्वर नगरपालिकाका मेयर तथा प्रमुख अतिथि दीपक रिसाल गइसक्नु भएको छ। त्यस्तै गरी यसै वडाका गोकर्णेश्वर 3 का वडाध्यक्ष श्री मुरारी प्रसाद कुइकेलज्यू पनि उहाँ आफ्नो कामका व्यस्तताले गइसक्नु भएको छ। र अब खासै भन्ने चाहिँ अरू कलाकारहरू पनि यहाँ पाल्नु भएको छ है। अब विभिन्न तह र तहस्थबाट पाल्नुभएका कलाकारहरू पनि हुनुहुन्छ। जुन आसनमा आसन ग्रहण गरिरहनुभएकाहरूलाई मेरो सम्पूर्णमा एकमुष्ट नमन गर्न चाहन्छु। र आज यस जुन सौता फिल्म भन्ने बित्तिकै अघि न पनि प्रमुखजीले भनि नै सक्नुभयो, सौता भन्ने फिल्म चाहिँ त्यस्तो कुनै पनि नराम्रो दृष्टिसँग बनाइएको टेलिफिल्म होइन पनि भन्न चाहन्छु। जुन सौता भन्ने बित्तिकै सौता कस्तो हुन्छ भन्ने टेलिफिल्म चाहिँ त्यस टेलिफिल्मले सिकाएको छ र त्यसले ज्ञान दिएको छ। यसले के गर्दा हुन्छ के गर्दा हुँदैन, सौता भन्ने कुरा कस्तो थियो भन्ने कुरा सौताभित्र नै रहेको छ। जुन म यो सौता टेलिसिरियल प्रत्येक आइतबार म 4 बजे आए पनि यसको युट्युबबाट भोलिपल्ट भयो नि पर्सिपल्ट भने नि प्रत्येक भाग आजसम्म मैले छुटाएको पनि छैन, एक दुई भाग छुटेको थिएँ, खोजी खोजी हेर्छु। र सौता मात्र नभई जुन राधिका राउतले निर्माण गर्नुभएका प्रत्येक अब अरू पनि उहाँहरूको टेलिफिल्महरू छ, मैले 6-7वटा टेलिफिल्महरू पनि उहाँको दैनिक रूपमा हेर्छु। जुन मसँग समय भएको खण्डमा म 10 बजे 9 बजे जति टाइम हुन्छ म उहाँको जुन कार्यक्रम भइरहँदा नहुँदा पनि यो जुन युट्युबबाट पनि हेर्ने गर्दछु। र सौता टेलिफिल्म मात्र नभई उहाँको मैले दोहोरीहरू पनि हेर्छु र उहाँ दोहोरी गायिका पनि हुनुहुँदो रहेछ भने मैले त्यही युट्युबबाटै थाहा पाउँछु। त्यही भएर उहाँलाई म यस सयौँ भाग सौता टेलिफिल्म पुर्याउनु भएको उहाँ दोहोरी गायिका पनि हुनुभएकोलाई उहाँलाई म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी तर उहाँको दिमागलाई म मान्छु। म यसै वडाको जुन वडा र पहिलाकोदेखि नै यहीँको बासिन्दा भएको कारण भए पनि उहाँसँग मेरो भेटघाट भएको र चिनजान भएको, मेरो घरभन्दा मुनि नै उहाँको वासस्थान छ। त्यही म प्रत्येकचोटि हेरिरहन्छु। उहाँको जुन सिकाउने कला, उहाँले गराउने कुरा म कहिले पनि यो स्क्रिप्ट लेखेर उहाँ मुरी धन्यवाद दिन चाहन्छु। हो, यसै गरी उहाँ अगाडि बढ्नुहोस्, अझ अगाडि बढ्नुहोस्। उहाँलाई गर्नु पनि म यसै वडाको एउटा समाजसेवा र जनप्रतिनिधि भएकोले पनि म उहाँलाई के मैले र हाम्रो वडाले गर्न सक्ने सहयोग के गर्न सकिन्छ, म सहयोग पनि गर्न सक्छु, सहयोग पनि गर्न चाहन्छु भनेर म आजको यसै माझबाट म केही कुराहरू भन्न गइरहेको छु। हो, आउनुहोस्, तपाईँलाई अप्ठ्यारो परेका कुराहरू, तपाईँले केही कुराहरूको समस्या पर्यो हामीसँग सेयर गर्नुहोस्। कलाकार रहे त, अभिनेता रहे पो त हामी नेता रहन्छौँ, अनि पो जनता रहन्छ, होइन र? नेता म हुँ, अभिनेता तपाईँहरू हो। अभिनेता र नेता मिलेर जनता खुसी बनाउनु छ, जनताको मानवता बुझ्नु छ। भोलि हामी तपाईँ अभिनेता, नेताले मात्र गरेर केही पनि हुँदैन। अभिनेताले रुवाएको ठाउँमा हँसाइदिनुहुन्छ, हँसाएको ठाउँमा रुवाउन सक्नुहुन्छ। यति कला भएको कलाकारलाई हामी सबैले सम्मान गर्नै पर्छ। सम्मान गर्छु म, सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु उहाँलाई, मैले भनिसकेँ। र उहाँ लगायत सम्पूर्ण मैले आज धेरै कलाकारहरूसँग पनि परिचित हुने मौका पाएँ।
जस्तै लक्ष्मण बुवा हुनुहुन्छ, दिव्या म्याम हुनुहुन्छ, म अरू पनि कलाकारहरू टिभीमा हेरिन्थ्यो, युट्युबमा हेरिन्थ्यो, आज उहाँसँग प्रत्यक्ष भेटघाट गर्न पाउँदा म ज्यादै खुसी भएको छु। वास्तवमा अघि नै प्रमुखले भन्नुभयो जस्तै म पनि एउटा कलाकारै हुँ। मैले भनिसकेँ, म पनि कलाकारै थिएँ, मैले पनि कलाकारितै रोजेको थिएँ, गरेको थिएँ। मेरो 52 घुस्सा 53 ठक्कर जय होस् भन्ने यता दुई चारवटा टेलिफिल्ममा मैले अभिनय पनि गरिसकेको छु। तर मैले अभिनय गर्दा गर्दै त्यो समयमा जुन समयमा चलिरहेका टेलिफिल्मको सुटिङ गर्नको लागि भक्तपुरसम्म जानुपर्ने थियो, त्यो पनि गाडी चढेर कुनै पनि टाइममा समयमा पुग्न नसक्ने गरेर पनि मैले कलाकारिता गरेको छु। मैले भनिसकेँ, त्यो कलाकारिता गर्नको लागि मैले त्यो कलाकारितालाई मेरो मनभित्र भए पनि मैले ठप्प लुकाएर म आफ्नो कामको व्यस्तताले गर्दा र मेरो समस्याले गर्दा म यो कलाकारिताबाट अलिकति वञ्चित चाहिँ भएको हुँ।